त्यसका लागि हामी केही सुरुवात गरेका छौँ र पछिल्लो समय यहाँहरूले सुन्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै फोरममा बोल्नु पनि भएको छ। र यो पछिल्लो समय हामीले पहिला पहिला के भन्थ्यौँ भने हामीले हाम्रो देशको एउटा अर्थतन्त्रलाई विकास गर्नका निम्ति कृषि, ऊर्जा, पर्यटन, शिक्षा, स्वास्थ्य भनेर हामी यतातिर अलिक बढी जोड गर्थ्यौँ। तर पछिल्लो समयमा तपाईँ हामी सबैले, सामान्य प्रधानमन्त्रीज्यूदेखि तपाईँ हामी सबैले अहिले अलि मुख्य गरेर कृषि, ऊर्जा, पर्यटन, आइसिटी भन्न थालेका छौँ हामी अहिले। यो किन भन्न थालेका छौँ भने देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय रूपमा जसरी सूचना र प्रविधिको विकास भयो, सूचना र प्रविधिको विकास भएर जब प्रयोग हुन्छ, यो प्रयोगले आफैमा यसले ट्रान्सप्यारेन्ट काम गर्दो रहेछ। यसले हामीले जुन म्यानुअल तरिकाले हामी जे काम गरिराखेका हुन्छौँ, हामीले डिजिटाइजेसनको तरिकाबाट अथवा भर्चुअली गऱ्यौँ भने त्यो धेरै नै प्रभावकारी र इफेक्टिभ हुँदो रहेछ। त्यस अर्थमा हामीले यो भनिरहेका छौँ। र अहिले देशको अर्थतन्त्र जुन ढङ्गले कमजोर छ भनेर हामीले भनिरहेका छौँ, कमजोर अर्थतन्त्रलाई सबलीकरण गर्नका निम्ति पनि यो महत्त्वपूर्ण विधि हो भन्ने लागेको छ। त्यस कारणले गर्दा यस क्षेत्रमा स्वदेशीको पनि विदेशीको पनि लगानी अलि बढी होस् भन्ने यसपटक सरकारको चाहना पनि छ। र हामीले कैयन अब दुई तिनवटा प्रोजेक्ट, तिनवटा जति प्रोजेक्ट अहिलेलाई त्यति धेरै गर्न सकेका छैनौँ। हामी लगानी सम्मेलनमा सोकेसमा हामी त्यो प्रोजेक्सन गर्दैछौँ त्यसलाई। त्यस कारणले गर्दाखेरिमा मैले सबै अब हाम्रो उद्योग व्यवसाय यो क्षेत्र जुन छ, यो क्षेत्रलाई पनि अलि बढी पारदर्शी बनाउन, त्यस पछाडि हाम्रा स्थानीय सिप, स्थानीय उत्पादनलाई विश्वव्यापीकरणमा लैजान पनि यस्ता खालका कार्यक्रमहरूले, यस्ता खालका प्रयत्नहरूले सफलतातिर लैजान्छन् भन्ने नै मलाई लाग्छ। र यो देशको हाम्रो यो प्रमुख आर्थिक केन्द्र हो काठमाडौँ भनेको, र काठमाडौँ जिल्लाभित्रको उद्योग तथा व्यापार लगायतका जुन आर्थिक क्रियाकलापमा पुँजी लगानी गरी व्यवसायमा संलग्न उद्योगी तथा व्यापारीको हकहितको संरक्षण एवं सम्वर्धनमा काठमाडौँ उद्योग वाणिज्य सङ्घको महत्त्वपूर्ण भूमिका छ भन्ने मैले ठानेको छु। किनभने यो एकदमै आर्थिक केन्द्रमा रहेको ठाउँ र यहाँको उद्योग वाणिज्य सङ्घ र विश्वमा भइरहेको सञ्चार तथा सूचना प्रविधिको विकास र बढिरहेको प्रयोगलाई मध्यनजर गर्दै यसपटक जुन पृथक कार्यक्रम गर्नुभयो, मैले अघि पनि भने यो आफैमा पृथक छ र यसलाई निरन्तरता दिन पनि सक्नुपर्दछ। अझ म त के पनि आग्रह गर्न चाहन्छु भने अब अहिले काठमाडौँ जिल्लाले सुरुवात गर्यो, यो अझ च्याम्बर अफ कमर्स, उद्योग वाणिज्य सङ्घको केन्द्र तपाईँहरूले पनि प्रयत्न गर्नुपर्छ र हामीले त्यसरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्न सक्यौँ भने हामी देशव्यापी रूपमा यो जोडिएर अगाडि बढ्ने सम्भावना धेरै नै रहन्छ र यो यसले गर्दाखेरिमा आर्थिक गतिविधिमा टेवा पुर्याउन पनि सजिलो हुन्छ र हामीले जुन एउटा अलि कमजोर अर्थतन्त्र भनेर भनिरहेका छौँ त्यसलाई बलियो बनाउन पनि सक्छौँ भन्ने लाग्छ। यसमा एउटा सन्दर्भ प्रसङ्ग पनि म तपाईँहरूसँग जोड्न चाहन्छु। अस्ति हाम्रो यो 17वटा देशबाट यो नास आइटीको एउटा प्रोग्राम रहेछ, त्यहाँ 17वटा देशका IT कम्पनीका प्रतिनिधिहरू आउनुभएको थियो र त्यो उहाँहरूको कार्यक्रम सकिसकेपछि सञ्चार मन्त्रीको हिसाबले मलाई भेट्न आउनुभयो र भेट्दाखेरि हामीले एकदमै राम्रो छलफल गऱ्यौँ र मलाई एउटा उदाहरण अथवा एउटा श्रीलङ्काको प्रतिनिधिको भनाइले मलाई वास्तवमा भन्यो भने धेरै नै त्यसले इन्करेज पनि गर्यो। उहाँले के भन्नुभयो भने हामीलाई थाहा छ 2 वर्ष 3 वर्ष अगाडि श्रीलङ्का आर्थिक रूपमा टाट उल्ट्यो, श्रीलङ्का असफल राष्ट्रको दिशातिर गयो भनेर धेरै व्यापक चर्चा परिचर्चा पनि भएको थियो र अब नेपाल श्रीलङ्का हुन्छ, नेपाल श्रीलङ्का हुन्छ भन्ने जस्ता भनाइहरू हामीले सुनेका थियौँ। उहाँले के भन्नुभयो भने सबैतिरबाट घाटै घाटा, समस्यै समस्या पर्दा पनि अहिले हाम्रो श्रीलङ्कामा 4वटा इन्क्युबेसन सेन्टर छ र केही IT कम्पनीहरू छन् र ती सबै घाटामा पुग्दाखेरि IT कम्पनीहरू मात्रै मुनाफामा रहे। त्यसले गर्दाखेरिमा देशको अर्थतन्त्रलाई जोगाउन र हामी असफल राष्ट्र हुनबाट जोग्यौँ भनेर उहाँले भन्नुभयो। र हामीले नेपालमा पनि हेरिराखेका छौँ, नेपालमा हामीले व्यवस्थित गर्न सकेका छैनौँ। तर अहिले आउँदाखेरि कस्तो छ भन्नुहुन्छ भने हाम्रा कतिपय IT company, अस्ति अघि अर्थमन्त्रीले पनि भन्नुभयो, एउटा अध्ययनले के देखाएको छ भने करिब 67-68 अरब वैदेशिक मुद्रा नेपालमा विभिन्न तरिकाले आइसिटीको सेवा निर्यात गरे बापत आइराखेको छ भन्ने कुरा एउटा अनौपचारिक अध्ययनले त्यो देखाएको छ। त्यसलाई औपचारिकतामा लैजानुपर्ने जरुरी छ र अर्थमन्त्रीज्यूले भन्नुभएको जस्तै निश्चित समय एउटा फिक्स गरेर निश्चित समयभित्र यति हामीले आर्जन गर्न सक्छौँ भन्ने विषयमा ध्यान दिनुपर्ने जरुरी छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरिमा हामीले जुन पछिल्लो समयमा फेरि हामीले देखिरहेका छौँ हैन, पछिल्लो समयमा नेपालमा पनि हामीले हेऱ्यौँ भने यो अनलाइन व्यापार साँच्चैकै बढेरै गएको छ। र अघि पनि यहाँ भन्नुभयो सटरहरू बन्द भएका छन् भन्नुहुन्छ। र अहिले हामी हाम्रो पुस्ताका मान्छे होला, त्यो हाम्रो पुस्ताका पनि धेरै कम मान्छेले मात्रै हामी क्यास बोकेर हिँड्छौँ। कतै व्यापार यताउता केही सामान किन्न पऱ्यो भने हाम्रा बच्चाहरूसँग एक रुपियाँ पनि हुँदैन अहिले साथमा, उनीहरूसँग मोबाइल हुन्छ, त्यो मोबाइलबाट काहीँ केही पऱ्यो जे किन्न पऱ्यो भने पनि क्युआर कोड अरू गरेर अब बच्चाहरूसँग हातमा पैसा नहुने स्थितिमा पुगि नै सके। जबकि हामी सबैतिर नेपालैभरि यो गर्न सकिरहेका छैनौँ, त्यो सुविधा उपलब्ध गराउन सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरिमा जुन विश्वव्यापी रूपमा जुन सूचना र प्रविधिको प्रयोग भएको छ, यसलाई चाहिँ अब यो इन्टरनेट सेवाको एउटा पहुँच देशव्यापी रूपमा पुर्याएर त्यसलाई हामीले यसलाई देशव्यापी रूपमा अगाडि लैजान पनि सजिलो हुन्छ भन्ने मलाई लाग्छ। र अहिले हामीले जसरी पछिल्लो समयमा ब्याङ्क तथा वित्तीय संस्था तथा अन्य सेवाको विस्तारका कारण हैन mobile banking, QR payment, wallet, internet banking जस्ता माध्यमबाट डिजिटल कारोबार हामीले एकदमै देखिरहेका छौँ। यसको ठुलो हिस्सा डिजिटल व्यापारले ओगटेको छ। र अब डिजिटल व्यापारलाई थप व्यवस्थित गर्दै लैजाने आजको आवश्यकता हो। त्यसका लागि अघि पनि यहाँ कुरा उठाउनुभयो, सरकारले नीतिगत रूपमा केही सोच्नै पर्छ। र अहिले पनि हामी कति 8-9वटा कानुनहरू अहिले अध्यादेशको मार्फतबाट हामी सार्वजनिक गर्न जाँदैछौँ। र तपाईँहरूले भन्नुभयो जस्तो यो हाम्रो प्रविधिको सेवा निर्यात गर्ने गरेर कसरी सहज हुनसक्छ भन्ने त्यो पनि त्यसमा समावेश छ। र त्यति मात्रै होइन, त्यसका निम्ति हामीले प्रविधिलाई निर्यात, प्रविधिमा अन्तर्निहित सेवालाई निर्यात गर्नको निम्ति विदेशमा पनि साना साना हाम्रा आफ्ना के अरे अफिसका इकाइहरू खोल्न सक्ने गरेर हामी त्यो खालले पनि एउटा तयारी गरिरहेका छौँ। त्यसो हुन सक्दाखेरिमा त्यसबाट पैदा हुने नकारात्मक कुरा के हो त्यो त हामीले ध्यान दिनुपर्ने हुन्छ। र अहिले हामीले हेऱ्यौँ भने आइसिटीको सेक्टरमा जुन अनियमितताका कुराहरू सरकारी तवरबाट बढी बढी होइन सरकारी स्तरमा, अब म सञ्चार मन्त्रालयमा काम गरिरहेको छु, त्यो जे देखिरहेका छौँ हामीले त्यो के देख्छौँ भन्नुहुन्छ भने ट्रान्जेक्सन बाहिर हुने गरेको छ कि बढी होइन, यो घुस भ्रष्टाचारको ट्रान्जेक्सन पनि कहाँ त नेपालभन्दा बाहिर, अनि त्यहाँ पनि आइसिटीको व्यापक दुरुपयोग भएको हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरिमा त्यसले कसरी त्यसलाई रोक्न सकिन्छ त्यो कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। र हामीले हेरिरहँदाखेरिमा हामीले वैदेशिक मुद्रा नेपालमा आओस् भनेर कानुन परिवर्तन गर्ने, तर वैदेशिक हाम्रो नेपाल यहाँको वैदेशिक मुद्रा बाहिर जाने ढङ्गले पनि त्यो पनि खतरा पैदा हुन्छ। त्यसका निम्ति त्यो नभएर बाहिर हामीले सेवा निर्यात गर्ने र सेवा निर्यात गरिसकेपछि वैदेशिक मुद्रा कसरी आर्जन हुनसक्छ, कसरी ल्याउन सकिन्छ भन्ने विषयलाई पनि ध्यानमा राखेर अहिले कानुन अध्यादेशको मार्फतबाट जान खोज्दैछ। र अघि यहाँ पनि कुरा उठाउनु भयो, अहिले पछिल्लो समय सरकारले मूलत निजी क्षेत्रलाई र वैदेशिक लगानीलाई आकर्षित गर्ने गरेर केही गर्नुपर्छ भन्नेमा सचेततापूर्वक अगाडि बढाएको छ। यसका निम्ति नीति नियम कानुन हाम्रा व्यवहार हाम्रा निर्णयहरू त्यसतर्फ अगाडि बढिरहेका छन्। मैले अघि पनि भने केही कानुनहरू अब भोलि पर्सिसम्ममा अब हामीले राष्ट्रपति कहाँ सिफारिस गरि नै सकेका छौँ, त्यो प्रमाणित भएर आउने प्रक्रियामा छ, त्यो सम्भवतः भोलिसम्म त्यो आइ नै सक्छ। त्यो आइसक्यो भने त्यसले जग्गा प्राप्ति ऐनमा भएको हाम्रो समस्या होइन, वनसँग सम्बन्धित हाम्रो समस्या, कहीँ एउटा रुखै काट्न पाइँदैन के गरेर उद्योग खोल्ने होइन, जग्गा प्राप्तिमा पनि हदबन्दीको कुरा जुन छ व्यक्तिगत रूपमा लगाएको हदबन्दी छ, उद्योग कम्पनीलाई त्यो हदबन्दी कायम राख्यो भने कसरी उनीहरूले उद्योग व्यवसाय सञ्चालन गर्न सक्छन्, यी सबै कुरा ध्यानमा राखेर र हामीले यसलाई अहिले हामी संशोधन गर्दैछौँ। वैदेशिक लगानीलाई पनि विशेष ध्यान दिएर र हामीले यहीँको लगानी भए पनि यसलाई बाहिर कसरी बाहिरसम्म विश्वव्यापी रूपमा कसरी लैजाने भन्ने विषयमा हामीले त्यो गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरिमा यसलाई प्रवर्धन गर्ने, नियमन गर्ने, जुन अघि यहाँ भन्नुभयो हाम्रो पूर्ववक्ता साथीले, हाम्रो प्रवर्धन गर्ने भन्दा पनि नियमन गर्ने ढङ्गले बढी कानुनहरू हाम्रा बने भन्नुभयो। विगतमा त्यस्ता कतिपय भएका पनि छन्, त्यो ठिकै कुरा पनि हो। र यसका निम्ति म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने सरकारले सुरुवात गरेको छ। अहिले यस्तो जुन देश दुनियाँ जहाँ पुगेको छ हामी सँगसँगै अगाडि बढ्नको निम्ति सरकारले मात्रै गरेर सम्भव छैन। निजी क्षेत्रलाई उत्साहित नगरेर निजी क्षेत्र अगाडि नआइकन सरकारले मात्रै गरेर हुन्न। कतिपय सरकार निजी क्षेत्र साझेदारीमा पनि होला, कतिपय निजी क्षेत्रको मात्रै पनि होला र कतिपय सरकारको मात्रै पनि होला। तर पनि के त भन्दा हामी नमिलिकन यो देशलाई रूपान्तरण गर्न हामी सक्दैनौँ, हाम्रो कमजोर अर्थतन्त्रलाई बलियो बनाउन हामी सक्दैनौँ भन्ने कुरामा सरकार स्पष्ट छ। त्यसकारण म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने अब हामी लगानी सम्मेलनको कुरा त एउटा पार्ट भयो, हामी बजेट कार्यक्रमको पनि तयारीमा छौँ होइन। अहिले आउँदाखेरिमा मैले यो उद्योग आदि इत्यादि व्यवसाय त म धेरै बुझ्दिनँ, तर मैले के सुने भने हाम्रोमा कस्तो छ अरे अलि बढी भनेर मैले अहिले केही दुई चारजना व्यापारी साथीहरूसँग भेट हुँदाखेरि मैले के सुने भन्नुहुन्छ भने जस्तो र मटेरियलमा बढी ट्याक्स छ उताबाट आउने बेलामा, तर रेडिमेड सामान आउने बेला कम ट्याक्स छ। त्यसो हुँदाखेरि यहाँ उद्योग कसरी टिक्छ? अनि त्यसो सजिलो के हो, व्यापारीलाई सजिलो के हुने भयो भने बरु बोर्डर पारी गएर त्यहाँ उद्योग स्थापना गर्ने, रेडिमेड सामान यहाँ ल्याउँदाखेरिमा सजिलो भयो। अनि त्यसले रोजगार प्रवर्धन कहाँ भयो? रोजगार प्रवर्धन नेपालमा त भएन। त्यस कारणले गर्दाखेरिमा यस्ता कुराहरू पनि आउने बजेट कार्यक्रममा हेर्नु पनि पर्छ होला भन्ने मलाई आफूलाई पनि लागेको छ। अर्थमन्त्रीज्यूसँग मैले पनि छलफल गर्नेछु र यहाँहरूले पनि तब जे भनिराख्नु भएको छ नेपालमा रोजगार प्रवर्धन गर्न, नेपाललाई अर्थतन्त्र आर्थिक रूपमा बलियो बनाउन र निजी क्षेत्रले एकदम उत्साहका साथ काम गर्ने वातावरण बनाउन आउने बजेट कार्यक्रममा हामीले ध्यान दिनुपर्ने के हो, कसरी गर्ने हो भन्ने विषयमा यहाँहरू जुन त्यो क्षेत्रको विज्ञ साथीहरू यहाँ बसिराख्नु भएको छ, म तपाईँसँग के अनुरोध गर्न चाहन्छु भने गर्नु पनि भयो होला, तपाईँहरू अर्थमन्त्री भेट्नुभयो होला, त्यहाँ जानुभयो होला, सुझावहरू दिनुभयो होला, मैले गर्नुभएको छैन भन्ने मेरो अर्थ होइन। तर म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने त्यो कुरालाई अलिक व्यवस्थित गरेर के हो त त्यो गर्ने भन्ने विषयमा एउटा अर्थमन्त्रीज्यूलाई पनि यहाँहरूले ध्यान दिनुहुनेछ। जस्तो डिजिटलको कुरा हामी सम्बन्धित हुन्छौँ प्रविधिको कुरामा, तर के रहेछ भने यहाँ लाग्ने ट्याक्सको कुरा हामीसँग सम्बन्धित हुँदैन, त्यो अर्थ मन्त्रालयले नै गर्नुपर्ने हुन्छ। जस्तो कतिपय हामीले यहाँबाट सेवा निर्यात गरिरहँदाखेरिमा हामीले ट्याक्स के गर्ने अनि ट्याक्समा सहुलियत हामीले कसरी गर्ने भन्ने विषयमा पनि हामीले अलि बढी ध्यान दिनुपर्ने पनि छ। त्यस कारणले गर्दाखेरि यस्ता विषयहरूमा म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने आउने हाम्रो नीति कार्यक्रम र बजेटमा हामीले समावेश गर्नुपर्ने कुराहरूका विषयमा केही त्यस्ता छुटेका छन्, त्यस्तो दिँदा दिँदै केही पनि छुटेको छ भने यहाँहरू त्यो उपलब्ध गराइदिनु हुनेछ र त्यसका लागि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। र अहिले हामीले यो सबै गर्नलाई जस्तो डिजिटलको कुरा गरिरहेका छौँ र यसले सबै क्षेत्रमा मलाई के विश्वास छ भने यसले पारदर्शिता कायम गर्छ। अहिले हाम्रो असाध्यै धेरै हाम्रो एउटा प्रक्रियागत रूपमा हामी दर्ता, नवीकरण, त्यसपछि काम त्यो सबै गर्नको लागि 6 महिना वर्ष दिनभन्दा बढी लाग्ने जुन स्थिति छ यसको अन्त्य गर्नुपर्छ र छिटो छरितो ढङ्गले दर्ता हुने, नवीकरण हुने र त्यो अझ अनलाइन मार्फत हुने, त्यस्तो गर्न सक्यो भने के हुन्छ भने त्यहाँ हुने अनियमितताहरू पनि रोकिन्छन्, त्यहाँ हुने बदमासीहरू पनि रोकिन्छन् र हामीले छिटो छिटो ढङ्गले काम पनि गर्न पाउँछौँ। र त्यसको निम्ति के आवश्यक छ भने हामी देशव्यापी रूपमा जुन डिजिटल डिभाइड भनेर हामी जे भन्छौँ होइन, डिजिटल डिभाइडको अन्त्य गर्न जरुरी छ। र हाम्रो अहिलेसम्म आउँदाखेरिमा हामी सबैतिर एउटा हाई स्पिड इन्टरनेटको बिना त हामी डिजिटल काम गर्ने कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण हामीले अहिले पनि हामी सञ्चार मन्त्रालय अन्तर्गत हामीसँग नेपाल टेलिकम छ। नेपाल टेलिकमको हामीले मुख्य कार्यभार र मुख्य अभिभारा अरू हाम्रा प्राइभेट कम्पनीहरूले जहाँ धेरै मुनाफा हुँदैनन् त्यहाँ नजाने भएको हुनाले हाम्रा दूरदराजका जिल्लाहरूमा, गाउँहरूमा, कतिपय पालिकाहरूमा, वडाका केन्द्रहरूमा अहिलेसम्म पनि इन्टरनेटको राम्रो गुणस्तरीय इन्टरनेट नपुगेको अवस्था छ। त्यसकारण नेपाल टेलिकम सरकारको कम्पनी हो, सरकारको कम्पनी भएको हुनाले यसले पुर्याउनुपर्छ भनेर अहिले हामी कहाँ कहाँ छैन त्यो सबै ठाउँमा पुर्याउने भनेर हामी लागेका छौँ। र अहिले हामीले जो एफटिटिएच सेवा विस्तार भन्ने जुन छ 75 जिल्लामा हामी अहिले पुर्याइसक्यौँ र बाँकी 2 जिल्ला एफटिटिएच पुर्याउन बाँकी छ। त्यसमा हामी अहिले फेरि यो आउने आर्थिक वर्षभित्रमा त्यहाँ पनि हामी गरिसक्छौँ। त्यो गर्दाखेरिमा के हुन्छ भन्दा यसले डिजिटल व्यापारलाई प्रवर्धन र सुरक्षित गर्न एकदमै आवश्यक काम गर्छ भन्ने हामीलाई लागेको छ। किनभने जतिसुकै डिजिटलका कुरा गरे पनि पूर्वाधार छैन भने, इन्टरनेट छैन भने हामी त्यो कुरा कुरा मात्रै हुन्छ। त्यसकारण मैले यो विषयमा पनि यहाँहरूलाई जानकारी गराउन खोजेँ। हामीले प्राथमिकताका साथ अहिले कतिपय ठाउँमा अझ मोडेल जिल्ला घोषणा गरेर हुन्छ, के गरेर हुन्छ भन्ने विषयमा हामीले अलि बढी नै ध्यान दिएका छौँ। र नेपाल सरकारको प्रोग्राम छ डिजिटल नेपाल फ्रेमवर्क भन्ने प्रोग्राम, त्यस अन्तर्गत पनि हामीले धेरै नै आवश्यक कानुनहरूलाई परिमार्जन गरेर अगाडि बढ्ने प्रक्रियामा हामी छौँ। र अब मैले यहाँहरूसँग एकदमै मेरो आग्रह के हो त भन्नुहुन्छ भने अब मुलुकलाई अग्रगामी रूपान्तरणको लागि डिजिटल डिपार्चरको कुनै विकल्पै छैन र आज हजुरहरूले यहाँ गर्दै हुनुहुन्छ। र मलाई के खुसी, मलाई अघि सोधे पनि अध्यक्षज्यूलाई, मलाई के लागेको छ भने हामी सबै 77 जिल्ला होइन सबै पालिकाहरूलाई यसमा जोडौँ। त्यहाँ उत्पादन हुने स्थानीय सिप, जुम्लाको स्याउ काठमाडौँका मान्छेले कसरी उपभोग गर्ने, अनि त्यसै गरेर कतिपय ठाउँमा पाल्पाको ढाकाको कपडा हामी यहाँ सजिलै राम्रो क्वालिटी चिनेर कसरी ल्याउने, यो लगायतका थुप्रै विभिन्न जिल्लाका विभिन्न सिपहरू छन् होइन। एउटा थारू बाहुल्य ठाउँमा त्यहाँ ढकियाहरू बुन्छन्, त्यो हाम्रो लोप पनि हुँदै गइरहेको छ कि हाम्रा जति पनि सिपहरू छन्, जति पनि हाम्रा हिजोका हाम्रा परम्परागत सामानहरू छन् त्यसको विलोपीकरण पनि हुँदै गइरहेको छ। ठाउँ ठाउँमा थुप्रै कुराहरू छन्, धेरै सम्भावनाहरू छन्। ती स्थानीय पालिका अन्तर्गतका सम्भावनाहरूलाई चिनेर त्यहाँ हामीले यसलाई हाम्रो विस्तार गर्न सक्यौँ भने मलाई के लाग्छ भने हामीले हाम्रो जुन डिजिटल इकोनोमी जे भनिरहेका छौँ त्यसलाई हामीले अगाडि बढाउन सक्छौँ भन्ने नै मैले देखेको छु। त्यसकारण यस दिशातर्फ पनि यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने मेरो एकदमै आग्रह छ।
र आज जसरी यो कार्यक्रमबाट एउटा सुरुवात गर्नुभएको छ, यसले सफलता प्राप्त गर्न सकोस् र विश्वव्यापी रूपमा नेपालमा पनि बढिरहेको जुन सूचना र प्रविधिको विकास र प्रयोगलाई ध्यान दिँदै यो महत्त्वपूर्ण कार्यक्रम आयोजना जुन गर्नुभएको छ, यसले सफलता प्राप्त गर्न सकोस् र समग्र रूपमा यहाँहरूले जुन सरकारका लागि राख्नुभएका सुझावहरू छन्, कतिपय कुराहरू त होइन हामीले उद्योगी व्यवसायी व्यापारीहरूलाई निरुत्साहित गरेर उनीहरूलाई लगानी गर्ने वातावरण नबनाइकन नेपालको विकास हुन्छ, नेपाल अगाडि बढ्छ भन्ने कुरामा सरकारले कुनै विश्वास पनि छैन, सरकारले त्यतातिर सोचेको पनि छैन। बरु सरकारको सोचाइ चाहिँ के हो त भने निजी क्षेत्रलाई सँगसँगै लिएर अगाडि बढेर मात्रै हामीले देशको विकास गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ र त्यो कुरामा विश्वास छ। कतिपय ठुल्ठुला आयोजनाहरू हाम्रो यहाँ भएका छैनन्। इन्डियाले यति छिटै विकास कसरी गर्यो? हामीले सुन्यौँ इन्डियाको मेट्रो रेल त्यो पनि प्राइभेटलाई दिएर बनेको हो। इन्डियाका थुप्रै बाटाहरू प्राइभेटलाई दिएर बनेका छन्, त्यहाँ बरु टोल ट्याक्सहरू लिएर त्यहाँबाट सरकारलाई त्यहाँ फाइदा भएको छ भन्दाखेरि यतातिर पनि हामीले सोध्नुपर्ने जरुरी, छलफल चलाउनु पर्ने जरुरी, बहस गर्नुपर्ने जरुरीहरू पनि आवश्यक छ आजका दिनमा। र नेपालभित्रै उद्योग खोल्दाखेरिमा र यहाँभित्रै काम गर्दाखेरिमा बढी फाइदा हुन्छ है बाहिर गएर उद्योग खोल्नभन्दा भन्ने कुराको पनि हामीले हाम्रा कानुनबाट, हाम्रा नियमबाट, हाम्रा व्यवहारबाट सरकारले यो कुरालाई अगाडि बढाउनु पर्ने। त्यसका निम्ति हामी प्रयत्नशील छौँ, प्रयत्न गर्छौँ र यहाँहरूको पनि सल्लाह सुझाव प्राप्त होस्, मौखिक लिखित प्राप्त भई पनि राखेको छ, थप सुझाव प्राप्त होस् र यो लगानी सम्मेलनबाट अझै यो लगानी सम्मेलन वैदेशिक लगानीकर्तालाई मात्रै पनि होइन, यो स्वदेशी लगानीकर्तालाई पनि प्रोत्साहित गर्ने कुराहरू पनि हो। त्यस कारणले गर्दा स्वदेशी लगानीकर्ताले कतिपय विदेशी लगानीकर्तासँग जोडिएर कतिपय आफ्नै क्षमतामा आफ्नै एउटा क्षमता प्रयोग गरेर पनि आफ्नै एउटा स्रोत परिचालन गरेर पनि काम गर्ने कुराहरू पनि हो। हाइड्रो छ, कृषि छ, पर्यटन छ, यो सबै धेरै कुराहरू छन्। तर यी सबै क्षेत्रमा मलाई के लाग्छ भने सबै क्षेत्रमा IT जोडिनुपर्छ, प्रविधि जोडिनुपर्छ, तब मात्रै प्रभावकारी हुन्छ। हामी उत्पादनका कुरा गर्छौँ, धान चामल फलाउनलाई पनि कति मल, कति बिउ, कति पानी, सबै कुराको प्रविधिबाट मिलायौँ भने त्यसको गुणात्मक रूपमा उत्पादन हासिल हुँदो रहेछ। पर्यटन भन्छौँ, सारा भन्छौँ, बाहिर भनेर मात्रै हुँदो रहेछ। हामीले भिजुअल रूपमा सारा संसार र पर्यटनका हाम्रा ठाउँहरू देखाउन सक्यौँ भने विदेशीहरू आउने कुराहरू त्यसरी हुनसक्छ। त्यसकारण यी सबै क्षेत्रमा पनि यहाँहरूलाई अब मभन्दा पनि म त राजनीतिक मान्छे, मैले भन्दा धेरै यहाँहरूले बुझ्नुहुन्छ त्यो कुरा। हामी चाहिँ सरकारको तर्फबाट सहजीकरण गर्ने, सरकारको तर्फबाट अगाडि बढ्नको निम्ति भूमिका खेल्ने मान्छेहरू हौँ, सहजीकरण गर्ने मान्छेहरू हौँ। त्यो सहजीकरण गर्न सदैव प्रतिबद्ध छु भन्ने यहाँहरूको बिचमा राख्न चाहन्छु र तपाईँहरूको यो एक्सपो भव्यतापूर्वक सम्पन्न हुन सकोस् र यो देशव्यापी रूपमा विस्तार पनि हुन सकोस् र सबै स्थानीय तहसम्मलाई जोड्ने गरेर हाम्रा स्थानीय सिप, स्थानीय कला, स्थानीय सबै स्रोतहरूलाई जोडेर हाम्रो देशलाई डिजिटल अर्थतन्त्रलाई बलियो बनाउने गरेर र हाम्रो देशको अर्थतन्त्रलाई जुन अलिकति कमजोर भइरहेको छ त्यसलाई छिटोभन्दा छिटो बलियो बनाउने भनेकै प्रविधिले रहेछ। त्यसकारण त्यो बलियो बनाउने गरेर अगाडि बढ्ने कुरामा सफलता प्राप्त हुन सकोस् र त्यसका निम्ति यहाँहरूले पनि विभिन्न ढङ्गले विभिन्न खालका कामहरू गर्नुहुनेछ भन्ने आग्रह गर्छु। र अन्तिममा अहिले हामीले सञ्चार मन्त्रालयको तर्फबाट तपाईँहरूले भन्नुभयो होइन, साना साना ठाउँहरू छन्, त्यस्ता ठाउँमा काम गरेर मान्छेले पैसा कमाइरहेका छन् भन्ने हामीले सुन्यौँ र हामीलाई सुझाव पनि प्राप्त भयो र हामीले जसरी भए पनि सबैलाई रिकग्नाइज पनि हुने, राज्यको दायरामा पनि आउने हिसाबले हामी ठुल्ठुला केही घरहरू के अरे बिल्डिङहरूलाई भाडैमै लिएर भए पनि IT हबहरू सञ्चालन गरिदिने, त्यहाँ आएर मान्छेले काम गर्ने, एउटा स्टार्टअपहरू पनि त्यहाँ आएर काम गर्ने, अलि भर्खर सूचना प्रविधिमा काम गर्ने मान्छेहरू पनि त्यहाँ आएर सेवा निर्यात गर्ने र हाम्रो देशलाई होइन, हाम्रो देशलाई युवाहरूका मसल निर्यात गर्ने होइन, हामी यहीँ बसेर सेवा निर्यात गर्न सक्छौँ भन्ने कुराको एउटा जबरजस्त ढङ्गले स्थापित गर्नुपर्नेछ। त्यसो गर्न सक्यौँ भने हाम्रो जति पनि नेगेटिभिटी नकारात्मक कुराहरू जे छन् त्यसको अन्त्य हुनेछन् र हामी पनि सबल, सक्षम र एउटा आत्मनिर्भर देशका नागरिक बन्न पाउनेछौँ भन्ने कुराहरू राख्दै फेरि पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।